महानुभावहरू, महाकाली साहित्य संगमद्वारा आयोजित गोरा महोत्सव 2077 को आज तेस्रो दिन। तेस्रो दिनमा हाम्रो महाकाली साहित्य संगमका आदरणीय दुईजना मध्येका एकजना विशिष्ट सदस्य एवं केन्द्रीय समितिका सल्लाहकार पञ्चमराज भट्ट सर यहाँहरू समक्ष गौरा महोत्सव गोराको विषयवस्तुमाथि प्रकाश पार्दै हुनुहुन्छ।
नमस्कार सबै श्रोता मित्रहरू, यहाँहरू सबैलाई सबभन्दा पहिले पवित्र पर्व गौरा पर्वको हार्दिक शुभकामना व्यक्त गर्न चाहन्छु। मित्रहरू, गौरा पर्व यस सुदूरपश्चिमको एउटा विशिष्ट पर्व हो। यो मानस क्षेत्रको विशिष्ट पर्व हो, मानस खण्डको विशिष्ट पर्व हो। अनि मानस क्षेत्र भन्नाले कर्णालीदेखि लिएर कुमाउँसम्मको क्षेत्र पर्दछ र यसमा गौरा पर्व नेपालको सुदूरपश्चिम प्रदेश र भारतको कुमाउँ क्षेत्र पर्दछ। यी दुई क्षेत्रको निमित्त गौरा पर्व ज्यादै नै महत्त्वपूर्ण पर्व हो। वर्षभरि मनाए सबै पर्वहरूमा गोरा पर्वको विशिष्ट भूमिका रहेको छ। यसको विशेष महत्त्व छ। यो यस क्षेत्रको धार्मिक, सामाजिक र सांस्कृतिक पर्व हो। मित्रहरू, गोरा पर्व भदौ महिनामा, खास गरेर भदौ महिनामा मनाइन्छ। अनि यसको प्रारम्भ साउन महिनाको पुत्रदा एकादशीदेखि हुन्छ। त्यसलाई गोर्या एकादशी भनेर गोरा उपास्ने महिलाहरूले पहिलोचोटि व्रतको रूपमा त्यसलाई राख्दछन्। अनि त्यसपछि ठाउँ हेरेर आफ्नो ठाउँको अनुकूलता अनुसार यसलाई साउन 15-16 गतेदेखि अथवा भदौ 1 गतेदेखि सांस्कृतिक रूपमा यो पर्व मनाइन सुरु हुन्छ। विभिन्न ठाउँमा साँझ पख आधी रात 9-10 बजेसम्म, 10-11 बजेसम्म पनि गाउँका मानिसहरू एक ठाउँमा गोरा हुने खलोमा भेला भएर देउडा गीत खेल्ने गर्दछन्, गाउने गर्दछन्। अनि त्यसपछि यसको सुरुवात खास रूपमा भदौ महिनाको चतुर्थी तिथिदेखि हुन्छ। अनि यसको सम्बन्धमा दुई तीन कुरा ध्यान दिनुपर्ने कुरा के छन् भने गोरा पर्व भदौ 23 गतेपछि मनाइँदैन। अगस्ती तारा हुन्छ। अगस्ती ताराको उदय भएपछि गोरा पर्व मनाउनु हुँदैन भन्ने शास्त्रीय मान्यता छ। र यो क्षेत्रमा भदौ 23 गतेसम्म अगस्ती तारा उदाइसक्छ भन्ने ज्योतिषीय मान्यता छ। त्यसैले यो पर्व भदौ महिनाको 23 गतेपछि मनाइँदैन। अनि त्यो भित्रमा भयो भने शुक्ल पक्षमै मनाउने हो यो पर्वलाई। तर कहिलेकाहीँ मलमास पर्छ, कहिले के परेर यदि शुक्ल पक्षको अष्टमी तिथि 23 गते भन्दा पछि जाने भयो भने फेरि कृष्ण पक्षमा कृष्ण जन्माष्टमीका दिन यो गोरा पर्व मनाइन्छ। त यसरी यो शुक्ल पक्ष र कृष्ण पक्ष दुवैमा जुनसुकैमा पनि यसलाई मनाउन सकिने हुन्छ। मुख्य रूपमा यो शुक्ल पक्षमै मनाउनु पर्ने हो, तर पनि यसलाई कृष्ण पक्षमा पनि कहिलेकाहीँ हरेक तेस्रो चौथो वर्ष चाहिँ कृष्ण पक्षमा पनि यसलाई मनाइने गरिन्छ। चतुर्थी तिथिका दिन शुक्ल पक्षको अथवा कृष्ण पक्षको जुन पक्षमा गोरा हुने हो ज्योतिषीय गणना अनुसार त्यो चतुर्थी तिथिका दिन महिलाहरू, व्रतारू महिलाहरू जो व्रत बस्ने हुन् उनीहरूले नङ काटेर नुहाई धुवाई गरी अनि बिरुवालाई केलाउने काम गर्दछन्, सङ्कलन गर्ने र केलाउने काम गर्दछन्। बिरुवा, बिरुड शब्द हो, यो संस्कृतबाट आएको तत्सम शब्द हो। अनि यसको अर्थ चाहिँ उमारिएको अन्न भन्छ। अनि उमारिएका अन्न, अनि यसभित्र चाहिँ गुराँस, गुराँस फुल नभएर गुराँस दाल हुन्छ। यो सुदूरपश्चिमतिर गुराँस दाल, केराउ अनि गहत अनि चना वा मासमध्ये एउटा र गहुँ, यी पाँचवटा अन्नहरूको बिरुडा केलाउने गरिन्छ। अनि त्यसको दोस्रो दिन पञ्चमीको दिन बिरुडा धुने काम हुन्छ अनि बिरुडा भिजाउने काम हुन्छ। अनि त्यसको तेस्रो दिन षष्ठीको दिन चाहिँ बिरुडा धुने काम हुन्छ र त्यसै दिन पहिलो गोरा, तीनवटा गोरा हुन्छन् यसमा र पहिलो गोरा चाहिँ नौलाकी गोरा भनिन्छ। अनि त्यसलाई चाहिँ अनि पनेरो नेर चाहिँ वेदी बनाएर अनि गोरा नौलाकी गोरा स्थापित गरिन्छ, पूजा गरिन्छ र बिरुडा धोइन्छ। अनि सातौँ दिन चाहिँ सप्तमी पर्व हो, यसलाई अमुक्ताभरण सप्तमी भनिन्छ। अमुक्तानी आभरणानि, गहनाहरूलाई छुटाउनु हुने गहनाहरू लाउनै पर्ने अनि गहनाहरू जिन्दगीमा कहिल्यै नछुटुन् भन्ने कामनासहित आफ्ना परिवार सन्तानको सुख समृद्धि दीर्घायुको कामना गर्दै सप्तमीको पर्व अमुक्ताभरण सप्तमीको पर्व मनाइन्छ। यसै दिन मुख्य गौरा सन्ध्या गौरा यसै दिन मुख्य गौरा ल्याइन्छन्। अनि बेलुकी पख गौरा ल्याएर गौरा घरमा राखिन्छ। मन्दिर भए पनि गौरा घरमै गौरा राख्ने हो। गौरा घर भनेको अब त्यो जसको घरमा देवताको भँडारो हुन्छ उनको घर हुनसक्छ अथवा गाउँको कुनै गण्यमान्य व्यक्तिको घर हुनसक्छ, जहाँ सधैँघरि गौरा ल्याउने भनेर गाउँका भलाद्मी मानिसहरू सबैहरूले निर्णय गरेका हुन्छन् र परम्परादेखि चलिआएको हुन्छ। त्यसै घरमा गौरा ल्याइन्छ र त्यो दिन वेदी बनाएर गौरीको भगवान शिवसहित गौरीको पूजा आराधना गरिन्छ। अनि गौरीको मूर्ति चाहिँ कुनै धातु पत्थर आदिको बनाइँदैन। अनि यो चाहिँ यसै भेगमा पाइने औषधि यो वनस्पतिहरूबाट यो बनाइन्छ। यसमा मुख्य सावा हुन्छ। सावा भनेको एउटा धानको खेतमा पाइने झार हो, सावा धान। अनि अर्को चाहिँ बलु हुन्छ। सावा, बलु अनि तिल, धान र कुश। अनि कसैले चाहिँ त्यसको सट्टा अपामार्ग पनि राख्ने गर्छन्। यी पाँचवटा झारहरू, यसमा मुख्य चाहिँ सावा र बलुको बढी महत्त्व हुन्छ। अनि यिनीहरूको नै सबभन्दा बढी सावा नै हुन्छ। यसबाट चाहिँ गौराको मूर्ति बनाइन्छ र त्यसै तिनैलाई प्रतिष्ठा गरेर पूजा गरिन्छ। अनि उनको साथमा चाहिँ पिर्का, काठको पिर्का चाहिँ अनि पिर्कालाई चाहिँ सजाएर महेश्वर शिवको रूपमा पूजा गर्ने गरिन्छ। त यसरी यो दिन दुब धागोको प्रतिष्ठा हुन्छ। अनि त्यसमा दुईटा धागाहरू, एउटा चाहिँ सातवटा ग्रन्थि भएको सप्तमीमा भनिन्छ। अनि यो चाहिँ यसै दिन सप्तमीकै दिन व्रत बसेका महिलाहरूले प्रतिष्ठा गरिसकेर लाएर यसलाई लाएर पछि खाना खाने गर्छन्, व्रत पुरा गर्छन्। भने अर्को चाहिँ दुबो धागो हुन्छन्, जसको चाहिँ प्रतिष्ठा यहाँ गरिन्छ र अर्को दिन फेरि अष्टमीको दिन दुबोसहित यसको पूजा गरेर अनि पछि त्यसपछि प्रसादको यसलाई चाहिँ लाउने गरिन्छ। यो प्रसादको रूपमा नभएर व्रत लिइसकेका महिलाहरूका लागि अनिवार्य हुन्छ। दुबो धागो महिलाहरूले व्रत लिइसकेपछि जनै जस्तै अनिवार्य रूपमा लाउनु पर्ने धागो यो 14वटा ग्रन्थि भएको अनि 14वटा र 8वटा ग्रन्थीहरू भएको दुबो धागो हुन्छ। यसलाई व्रत लिएका महिला, विवाहिता महिलाहरूले लाउने गर्दछन्। अनि कुनै वर्ष कुनै कारणले घरमा सूतक आदि पर्न गएर गोरामा सामेल हुन नपाइने भयो भने पनि अनि कन्या केटीहरूको माध्यमबाट दुबो धागो किनेर अथवा कसै बाहुनबाट अथवा जान्ने मान्छेहरूबाट बनाउन लगाएर अनि त्यो दुबो धागो प्रतिष्ठाका लागि त्यहाँ पठाइन्छ। र अनि कुनै मानिसको घरमा त्यो रहे, जब सूतक पुरा हुन्छ त्यसपछि एक दिन व्रत बसेर अनि त्यो दुबो धागो लाउनै पर्ने हुन्छ। दुबो धागो लाउनु सुरु गरिसकेपछि यसलाई छुट्याइँदैन। अनि त्यसपछि अष्टमीको दिन चाहिँ अर्को गौरा पनि ल्याइन्छ। अनि त्यो दिन भित्र गौराको बिरुडा अक्षताको रूपमा र प्रसादको रूपमा लिइन्छ। बिरुडा उमारेका अन्नहरूलाई, 5 प्रकारको अन्नहरूलाई त्यसले गौरा भगवती गौराको शिवजीको पूजा गरिन्छ। अनि बाहिर भित्र पूजा गरिसकेपछि बाहिर आँगनमा पूजा गरिन्छ। महिलाहरूले विभिन्न अठेवाली पार्दै अनि फागहरूका माध्यमबाट यिनको पूजा गर्छन् र बालो खेलाउने काम गरिन्छ। बालो खेलाउने निम्बुवाको दानोको चाहिँ भगवान गणेश बनाएर अनि प्रतिष्ठा गरेर उनको पनि पूजा गर्ने गरिन्छ। अनि त्यसपछि सम्पन्न भइसकेपछि चाहिँ भएका बुढा बिरुवाहरूले आफ्ना घर परिवारका सबै केटाकेटीदेखि लिएर बुढापाकाहरू, छोराछोरी अनि श्रीमान अनि सासू ससुरा सबैको महिला व्रत बसेका महिलाहरूले बिरुवाले चाहिँ टाउको पुज्ने गर्छन्, त्यसलाई प्रसादको रूपमा दिने गर्छन् र आफूले पनि त्यसलाई प्रसादको रूपमा लिएर व्रत पुरा गर्छन्। व्रतको काम चाहिँ यस सकिन्छ। अनि यसपछि जुन दिन साइत पर्छ, जति दिन राख्ने मन हो त्यति दिनका लागि 1 दिन, 3 दिन अथवा 7 दिन जति दिन राख्ने हो त्यही अनुसार साथ हेरेर यसलाई विसर्जन गर्ने गरिन्छ। यसरी गौरा पर्व सम्पन्न हुन्छ। प्रसाद फल फट्काउने जुन दिन चाहिँ विसर्जन गरिन्छ त्यो दिन फल फट्काउने काम हुन्छ। अथवा फल फट्काउनु भनेको भएका बिरुवाहरू र फलहरूलाई जुन स्थानीय ऋतुफलहरूलाई राखेर चाहिँ आकाशतिर उचालेर अनि त्यसलाई त्यहाँ भएका दर्शनार्थीहरूले सबैले चाहिँ त्यसलाई आफ्नो पिछौरा आदिमा चाहिँ त्यसलाई समाउने कोसिस गर्छन् र जसको फेलामा जति पर्छ त्यसलाई प्रसादको रूपमा लिइन्छ। अनि त्यो नै यसको सबभन्दा महत्त्वपूर्ण पक्ष हुन्छ। मित्रहरू, गौरा पर्व सुदूरपश्चिमाञ्चलको यसरी यो एउटा धार्मिक पर्व हो अनि यसका साथसाथै यो एउटा सामाजिक पर्व हो। यसमा व्रत महिलाहरूले मात्र, व्रत लिएका महिलाहरूले मात्र व्रत बस्ने भए पनि यसमा गाउँभरिका केटाकेटीदेखि लिएर बुढापाका सबै मानिसको सहभागिता रहन्छ, सबै जात जातिका मानिसहरूको सहभागिता रहन्छ। अनि परदेशमा गएकाहरू पनि यो दिन घर आएर यो पर्वमा समावेश हुन्छन्। अनि सबै व्यक्तिहरूसित भेटघाट गर्ने, भलाकुसारी गर्ने यो एउटा सामाजिक पर्वको रूपमा रहन्छ। अनि यो एउटा चाड पनि हो। अनि यसमा मिठा मिठा खाने परिकारहरू खाइन्छन्। अनि दसैँमा भन्दा पनि नयाँ लुगा लगाउने चलन गौरा पर्वमा नै छ। केटाकेटीहरूका लागि, महिलाहरूका लागि र आफ्ना लागि समेत गौरा पर्वमा नयाँ वर्ष, त्यो वर्षकै नयाँ लुगाहरू ल्याएर सिउने लाउने चलन रहेको छ। अनि यो सांस्कृतिक पर्व पनि, यो सामाजिक पर्वका साथसाथै सांस्कृतिक पनि यसको उत्तिकै महत्त्व छ। अनि यो एउटा मात्र दोहोरी र डेउडा गाउने पर्व होइन। दोहोरी, डेउडा, घरगीत त यसमा गाइन्छन् गाइन्छन्, त्यसभन्दा पनि यस्तै विभिन्न ऐतिहासिक, पौराणिक र भक्तिसित सम्बन्धित गीतहरूलाई जुन 16औं शताब्दीसम्म यताका गीतहरूलाई अहिलेसम्म जगेर्ना गरिराखेको छ, यसै गौराकै माध्यमबाट। यसलाई ठाडो खेल भनिन्छ। ठाडो खेल अथवा बझाङ बाजुरातिर यसलाई भारी खेल भनिन्छ। भारी खेल अथवा ठाडो खेलको माध्यमबाट यी गाथाहरू गायन हुन्छ, भक्ति गीतहरूको गायन हुन्छ र यो एउटा यसरी एउटा संस्कृतिको प्रवर्धन गर्ने सांस्कृतिक पर्व पनि रहेको छ। यसरी गौरा पर्व सुदूरपश्चिमको लागि ज्यादै महत्त्वपूर्ण, ज्यादै गौरवको पर्व रहेको छ। अनि यो।